भाँडो खस्यो भुइँमा।
बियरको बोतल हान्दिन यार, बियरको बोतल हान्दिन, बियरको बोतल हान्दिन, बियरको बोतल हान्दिन यार। सयो सयो मासर खातेलाई, खातेलाई सयो सयो। किन हानेको?
रोमानियामा गायक प्रकाश सपुतमाथि बोतल प्रहार गर्ने व्यक्तिलाई गायक प्रकाश सपुतले माफी दिएका छन्। उनले आफ्नो प्रस्तुति दिने क्रममा उनीमाथि बोतल प्रहार भएको थियो। नेपाली समय 12 बजे राति उनीमाथि बोतल प्रहार भएको हो। हिजो आफ्नो प्रस्तुति दिने क्रममा रोमानिया पुगेका गायक प्रकाश सपुतमाथि एक दर्शकले उनीमाथि बोतल प्रहार गरेको थियो। उनले हानेको बोतलले गायक प्रकाश सपुतको अनुहारमा सामान्य चोट लागेको बताएको छ। 81 आएको बेरको भरी बोतलले उनलाई लागेपछि उनले गीत गाउने क्रममा छल्न भने भ्याएका थिएनन्। 81 आएको बोतलले उनको निधार अर्थात् फेसमा लागेको थियो र मुहारमा लागेको तर खासै ठुलो चोट नलागेको बताएका छन्। उसो त गायक प्रकाश सपुतले कार्यक्रम सकिसकेपछि मिल्छ भनी एकचोटि उनीसँग भेट्न समेत आग्रह गरेका छन्। उनी जो थिए उनलाई यति बेला प्रहरीले पक्राउ गरे तापनि प्रहरीले कुनै पनि कारबाही भने गरेका छैनन्। यसको सम्पूर्ण जिम्मा आयोजक टिमले लिएको बताएको छ। पछिल्लो समय उनले आफूले उनीमाथि त्यसरी आक्रमण गर्ने मनसायले नभइकन आफू नसामा लट्ठ भएको कारण उनलाई हानेको बताएका छन्। यसमा आयोजक टिमले पनि सम्पूर्ण जिम्मा आयोजक टिमले लिने बताएको छ भने साथै उनले त्यो मनसाय नराखिकन उनी नसामा आएर हानेको हुन सक्ने भन्दै यसलाई माफी दिने भनेका छन्। पछिल्लो समय गायकमाथि यस्ता विभिन्न खालका हमला भइरहेको छ। गायक प्रकाश सपुत यति बेला आफ्नो प्रस्तुति दिन, आफ्नो कला प्रस्तुत गर्न रोमानिया पुगेका छन्। त्यहाँ रहेका आम नेपालीलाई आफू नेपाल छु जस्तो महसुस गराउनको लागि भनौँ या नेपालीलाई नेपालको झल्को दिने खालको प्रस्तुति दिन गायक प्रकाश सपुत रोमानिया पुगेका थिए। केही समय अगाडि गायिका प्रीति आलेसँग पुगेका गायक प्रकाश सपुतमाथि 81 बोलमाया गीत गाउने क्रममा उनीमाथि बोतल प्रहार भएको हो। त्यहाँ धेरैभन्दा नेपाली दर्शकहरू थिए र दर्शकले समेत उनीमाथि कडा कारबाहीको माग समेत गरेका थिए भने यो घटनालाई यति बेला आक्रोशित रूपमा कारबाही हुनुपर्छ भन्ने खालका अभिव्यक्तिहरू समेत दिएका थिए। यसैबीचमा गायक प्रकाश सपुतमाथि हान्ने व्यक्ति अर्थात् गायक प्रकाश सपुतमाथि बेरको बोतल प्रहार गर्ने व्यक्तिलाई भने नियन्त्रणपछि छोडिएको छ। अर्थात् उनलाई बियरको क्यान बियरको बोतलले हानेको थियो र खासै चोट नलागेको बताएको छ। यसरी कलाकारमाथि आक्रमण गर्दा आफूलाई निकै नराम्रो लागेको एक त्यहाँका व्यक्ति अर्थात् त्यहाँ सहभागी एक दर्शकले हामीलाई जानकारी दिनुभएको थियो। कलाकार देशको गहना हुन्, त्यसैले कला र गलालाई सम्मान गर्न सकौँ र आगामी दिनमा यस्तो घटना नघटोस्, हाम्रो यही शुभकामना। साथै उनको साङ्गीतिक यात्रा सफल रहोस्। प्रकाश सपुतको जय होस्, जय गीत, जय सङ्गीत।